दर्शकबिन, भुपेन्द्र भने भुन्टीको खोजीमा भौतारिएर हिँडिरहेका छन्। उता ससुरालीले मेरो छोरीलाई जसरी पनि हाम्रो अगाडि लिएर आइदिनुस्, नत्र भने राम्रो हुने छैन भनेका छन्। त्यही सम्झिँदै भुपेन्द्र भने निराश भएका छन्। चारैतिर भुन्टीलाई खोज्दा कतै पनि नभेटिएपछि भुपेन्द्र भने बलिन्धरा आँसु चुहाउँदै रुँदै हिँडेका छन्। भुपेन्द्र भने विरक्त मानेर भुइँमा थ्याच्च बसेर आफ्नो बुवालाई फोन गरेका हुन्छन् र बुवा दर्शन सन्चै हुनुहुन्छ, के छ खबर भनेर आफ्नो बुवालाई सोधेपछि बुवा भने उताबाट झर्किँदै दर्शन ठिकै छ भनेर झर्को मानेर बोलेका हुन्छन्। हो दर्शकबिन, यता भूपेन्द्रले भने तपाई कहाँ हुनुहुन्छ बुवा भनेर सोधेका हुन्छन्। यता बुवाले भने म जहाँ भए पनि तँलाई के को चासो भनेर रिसाउँदै बोलेपछि भूपेन्द्रले भने किन यसरी बोल्नु भएको बुवा, त्यसै त म सबैको व्यवहारले टुटिसकेको छु, हजुरले पनि यस्तो व्यवहार गर्नुभयो भने म कहाँ जाउँ, म के गरौँ भन्नुहोस् त बुवा भनेर भूपेन्द्रले आफ्नो बुवालाई भनेपछि उता भूपेन्द्रको बुवा भने रिसाउँदै त जेसुकै गर जहाँसुकै जा, मलाई के मतलब, बुवाले भनेको केही पनि नमान्ने, त जस्तो सर्ती छोराको मलाई के को चासो, मलाई तेरो कुनै पनि मतलब छैन। मेरो छोरी र श्रीमती जस्तो भए पनि छोराहरूले त मलाई निस्वार्थी माया गर्छन् भन्ने सोचेको थिएँ, तर तैँले मेरो भुन्टी बुहारीमाथि गरेको व्यवहार देखेर चाहिँ त कति धेरै स्वार्थी रहेछस् भन्ने कुरा मैले बुझिसकेँ। तैँले मसँग केही पनि भन्नु पर्दैन, फोन राख भनेर भूपेन्द्रलाई थर्काएका हुन्छन्। यता भुपेन्द्र भने रुँदै बुवा मलाई माफ गरिदिनुहोस् न, मबाट धेरै ठुलो गल्ती भयो, मैले भुन्टीलाई चिन्न सकिनँ, मैले भुन्टीलाई चिन्नको लागि धेरै ढिला गरेको रहेछु, मैले भुन्टीलाई खोज्नको लागि मिडिया गइन कि सारा गाउँ डुलिन कि सहर डुलिन कि, तर मैले उसलाई कहीँ पनि भेटेको छैन। तर मलाई थाहा छ एक दिन म भुन्टीलाई अवश्य भेट्ने छु र भुन्टीसँग धेरै राम्रो सम्बन्ध बनाउने छु बुवा, अब त तपाईँ खुसी भइदिनुहोस् न भनेर जब भूपेन्द्रले आफ्नो बुवासँग भनेका हुन्छन्। तर यता भूपेन्द्रको बुवा भने रिसाउँदै त दुई जिउरीको कुरा सुनेर म खुसी हुनुपर्ने, मैले तँलाई के भनेर सम्झाएको थिएँ, भुन्टी बुवाले असल छिन्, उनलाई कहिले पनि दुःख नदे, उसको सुख दुःखमा साथ दिनुपर्छ र उसलाई कहिले पनि रुवाउनु हुँदैन, उसलाई रुवाइस् भने उसको आँसुको सराप लाग्नेछ तँलाई भनेर मैले पहिला नै कति सम्झाएको थिएँ। त्यो बेला चाहिँ तैँले जसरी पनि मलाई भुन्टीसँग बिहे गराइदिनुहोस् बा भनेको होइनस्, बिहे गरेर लिएर आएपछि बच्चा भएपछि बच्चा बाँचेन भनेर तैँले भुन्टीसँग त्यस्तो व्यवहार गर्न सुहाउँछ भनेर भूपेन्द्रलाई थर्काउँछन्। यता भूपेन्द्रले भने मैले भने त बुवा, मबाट ठुलो गल्ती भयो, यो सबै अन्जानमा गल्ती भएको हो बुवा, मैले जानेर गरेको होइन भनेर आफ्नो बुवालाई भनेपछि बुवाले भने तँलाई अझै अन्जानमा गल्ती भयो भन्न तँलाई लाज लाग्दैन, यति धेरै पढे लेखेको मान्छेले आफ्नो श्रीमतीलाई सुख दुःखमा साथ दिनुपर्छ भन्ने कुरामा त अन्जान भइस, अझै लाज पचाएर बोल्दो रहेछ, खुरुक्क फोन राख भनेर भूपेन्द्रलाई थर्काएपछि भूपेन्द्रले भने बुवा यदि त्यहाँ भुन्टी आई भने मलाई खबर गरिदिनु होला है भनेर आफ्नो बुवालाई भन्छन्। तर यता बुवाले भने ए भुपेन्द्र त बौलाइस् कि क्या हौ, तैँले यत्रो पीडा र दुःख दिएपछि फेरि भुन्टी तेरै घर आएर बस्छ होला त, कस्तो कुरा गरेको, यदि भुन्टी बुहारी यहाँ भएको भए मैले तँलाई भन्दिन थिएँ होला त भुन्टी यहाँ छ भनेर, तैँले यत्रो सारा संसार खोजेर हिँड्दैछस्, यत्रो हुँदा त मैले तँलाई खबर गरिहाल्थेँ नि, छैन भुन्टी यहाँ आएको भनेर जब भूपेन्द्रको बुवाले भूपेन्द्रलाई भन्छन्। तर भूपेन्द्रले भने कहाँ चाहिँ गई होली त मेरो भुन्टु भनेर भनेपछि भूपेन्द्रको बुवाले भने मलाई केही थाहा त, तैँले निकाल्ने बेलामा निकालिहालिस्, कहाँ गई होली, अब पहिले घरबाट निकालेपछि दाईको ससुरालीमा बस्न असहज भयो होला, त्यसैले आत्महत्या गरेर मरी होली, निकाल्ने मान्छेले खोजे भइहाल्यो नि, यत्तिकै हरायो भनेर त्यसै छोड्न त हुँदैन के रे, जहाँबाट भए पनि खोजेर निकालेर उसको बाउ आमाको हातमा जिम्मा लगाइदिनु पर्यो, यदि भेटी भने पनि त जस्तो सर्तीसँग त ऊ बस्दिन होला के रे भनेर भूपेन्द्रको बुवाले भने भूपेन्द्रलाई भन्छन्। भूपेन्द्रले भने बुवा मैले झिनो आश बोकेर त्यहाँ भुन्टु आएकी छ कि भनेर हजुरलाई फोन गरेको, त्यहाँ भुन्टी आएकी त छैन नि है भनेर उल्टै बुवालाई सोध्छन्। तर बुवाले भने होइन, यसले के कुरा गरेको होला, पहिले घरबाट निकाल्देपछि फेरि पैकै घर आएर कोही बस्छन् होला त, भुन्टी कहाँ हराएकी हो, खुरुक्क खोजेर लिएर आइज, भुन्टी नभेटुन्जेलसम्म मलाई फोन पनि गर्नु पर्दैन, तैँले फोन राख भनेर आफ्नो छोरा भूपेन्द्रलाई थर्काएर फोन काटिदिएका हुन्छन्। हो दर्शकबिन, आखिर भुन्टीको ससुराले भुन्टीलाई किन लुकाइराखेका छन् त, आफ्नो छोराको त्यस्तो अवस्थामा पनि भुन्टी घरमै छ भनेर किन भनिराखेका छैनन् त? बिचरा भुपेन्द्र भने भुन्टीलाई खोज्दा खोज्दा बेहाल भएर हिँडिरहेका छन्, रुँदै कराउँदै बसिरहेका छन्। भूपेन्द्रको यस्तो हालत देखेर हजुरहरू के भन्न चाहनुहुन्छ? मनमा लागेको विचार लेख्न भने अवश्य नभुल्नुहोला।